अत्यन्तै समय बित्दै गयो। शिशुपाललाई अति अपमान गरेको भगवानले शिशुपालको के गर्नुभयो त भन्दा सम्पूर्ण लड्न लागेका चिन्ता नगर है, मेरो अपमान गरेको, यसले मबाट जीवनको मुक्ति चाहेको छ भनेर शिशुपालको जीवनको मुक्ति गरिदिइबक्स्यो। जय बोलो शिशुपाल वध भगवानको। युधिष्ठिरको त्यति ठुलो यज्ञ देखेर अत्यन्तै दुर्योधनलाई के गरेछन् त भन्दा शिशुपालको वध भएर भगवान मिलिसके पछाडि महाराज युधिष्ठिरले गङ्गा स्नान गर्नुभयो। त्यो स्नान उत्सवमा विभिन्न बाजाहरू बज्न थाले, विभिन्न प्रकारका नृत्य देखाउन थाले। गर्दा गर्दै एक दिन महाराज युधिष्ठिर मय नामको दैत्यले बनाएको अति सुन्दर स्थान, सुन्दर सभा भवनमा गएर मय दानवले नै दिएका सम्पत्ति गहना पहिरिएर आउनुभयो। मय नाम गरेको दैत्यले कहिले आएको थियो मय सुन्या हो? हरेक वर्ष सुनिन्छ, किन सुनिन्न? मय नाम गरेको दैत्यले यसो गर्यो भने स्वस्थानीमा आउँछ आउँदैन? हो, त्यही हो। अत्यन्तै खुसी भएर बसिरहनु भएको थियो। उसले दिएको सरसामग्रीहरू लगाएर पहिरिएर महारानी द्रौपदीसँग आफ्ना भाइ बन्धु बान्धव श्रीकृष्णसहित साम्राज्य लक्ष्मीले सुसम्पन्न स्वर्ण राजा सिंहासनमा विराजमान भइरहनु भएको थियो। त्यहीँ बसिरहनु भएको थियो। त्यतिकै बेलामा जबकनमा अति सुन्दरताको साथमा जब सुशोभित भएर त्यति राम्रो सिंहासनमा बसाएका, आहा कति राम्रो भएको, त्यति मिलाएर राखेका जल र स्थलको पहिचान पाउन नसकेर यसो हेर्ने बेलामा अति खुसीको साथमा मदिराले लट्ठ बनाएछ। यताउता हेर्ने बेलामा मैले त कहीँ पनि देखिनँ, यता पनि देखिनँ, उता पनि देखिनँ, बडो आपत आइलाग्यो, के हो यो, कसो, म कस्तो ठाउँमा छु, सन्ताप पर्यो। दैत्यले बोलाएको छ, दैत्यले मदिरा पिलाएछ। यताउता, उता पनि छैन, यता पनि छैन, कता हो के त हो, हे कृष्ण हे कृष्ण भन्नुहुन्छ। यतातिर जान थाल्नुहुन्छ, अह देखिन्न केही पनि, उता जान थाल्नुहुन्छ, उता पनि देखिन्न। अति चिन्ता गर्दै गर्दै जाने बेलामा हे कृष्ण हे कृष्ण भन्नुहुन्छ। आप जब आपत आइलाग्छ भगवानको नाम स्मरण गरिरहनुहुन्छ, हे भगवान आइदिनुहोस् न भगवान भन्ने भगवानलाई स्मरण गरिरहने। कृष्णको भाव नबुझेर दुर्योधन के गरेछ त भन्दा हेरिरहने बेलामा दुर्योधन अब यहीँ छन्, सबै छन् भन्छ, आँखाले देख्छ, जान्छु भन्दा छैन। कहिले कहिले हुन्छ नि मृगले पिच रोड अलि पर देख्ने बेलामा पानी जस्तो देखिन्छ, त्यस्तै देखेर पानी रहेछ कि भन्छ दौड्दै हिँड्छ। त्यसै गरेर यता छ कि भन्छ, उता त छ कि भन्छ, छैन, देखिँदैन। अब यता जान्छु छैन, उता जान्छु छैन, यो पनि छैन, ऊ पनि छैन, गर्दा गर्दै गर्दा गर्दैमा यसो गर्छ, ढोपिन्छ, यसो गर्छ। कहिले सिधै सिधै हिँड्ने जाने बेलामा बिचमा सिसा हुन्छ, केही पनि छैन भनेर जान थाल्ने हुन्छ, आफ्नै टाउको आफै ठोकिन्छ। त्यस्तै अचम्म भयो दुर्योधन, चिन्ता आइलाग्यो लाजले। त्यत्तिकैमा यसो हेर्ने बेलामा अलि पुरा उतापट्टि कृष्णजी लाजले टाउको निहुरायो। मन मनै अहो तिमीहरूले मलाई यति अपमान गर्यौ यज्ञमा, यति सम्मानित यज्ञमा मेरो दुराचार गर्यौ, अत्याचार गर्यौ, गिलिल्ला हाँस्यौ, मलाई उडायौ भनेर दुर्योधन रिसायो। मन मनै क्रोध अग्निमा जल्दै पख तँलाई मैले जानेको छु भनेर दुर्योधन त्यही स्थानबाट आफ्नो अपमान भएको सम्झेर कहाँ गयो त भन्दा हस्तिनापुरतर्फ लाग्न पुग्यो। उसले चिनेन, यता पनि हरि उता पनि हरि, मैले चिन्न नसकेर भन्ने भाव उसलाई थाहा भएन। हे हरि जलथल दुवैमा हरि दर्शन दिन आइदेऊ है मुरारी। जलथल दुवैमा हरि दर्शन दिन आइदेऊ है मुरारी।
जलथल दुवैमा हरि दर्शन दिन आइदेऊ है मुरारी।
जलथल दुवैमा हरि हो दर्शन दिन आइदेऊ है मुरारी। जलथल दुवैमा हरि दर्शन दिन आइदेऊ है मुरारी। दुवैमा हरि हो दर्शन दिन आइदेऊ है मुरारी। जलथल दुवैमा हरि दर्शन मायालाई भेट्छु भन्दा भुमरीमा गएको, मायालाई भेट्छु भन्दा भुमरीमा गएको, बाटो सबै अन्ध भएको कालले मुक्ति छ। दुबईमा हरि दर्शन दिन आइदेऊ है मुरारी, दुबईमा हरि दर्शन दिन आइदेऊ है मुरारी।
यस्तो पनि हुँदो रहेछ मेरो भगवान, यस्तो पनि हुँदो
रहेछ मेरो भगवान।
पानी प्यास लाग्न थाल्यो आत्मज्ञान जान, है मुरारी, दुबईमा हरि दर्शन आइदेऊ है मुरारी। फाल्नुभयो बलरामले हलो तानिकन, फाल्नुभयो बलरामले हलो तानिकन, कृष्णकाले नकलेले सबै कुरा जान, थल थल दुबईमा हरि दर्शन दिन आइदेऊ है मुरारी, थल थल दुबईमा हरि दर्शन दिन आइदेऊ है मुरारी, थल थल दुबईमा हरि दर्शन दिन आइदेऊ है मुरारी, जय बोलो श्याम सुन्दर भगवानको, भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। त्यसै गरेर शाल्व र यादवहरूको बीचको ठुलो युद्ध सम्बन्धीको गाथा छ। त्यस पछाडि दन्तवक्र, विदुरथ, सुनतको शिरछेदन सम्बन्धीको गाथा बताउनु भयो। अब बलरामले भन्नुहुन्छ, भाइ यो चराचर जगतमा आफ्नो भन्नु, माया भन्नु, सम्बन्ध भन्नु, नातापाता भन्नु यस्तै रहेछ। सबैमा म मडारिएर बसेँ भने मैले कहिले ज्ञान सिक्ने? अब म यसरी हुँदैन बाबु, हे मेरो भाइ, अब म तीर्थयात्रामा जान्छु है, म व्रत धर्म ध्यान कर्म गर्छु, अब मलाई यो पारिवारिक र सामाजिक सम्बन्धबाट अलिकति छुटकारा देऊ है भनेर बलराम तीर्थयात्रातर्फ लाग्नुभयो। इल्वले दानवको पुत्र बल्लले आफ्नो यज्ञमा गएर दूषित पारिदिन्छ, तसर्थ त्यसलाई समाप्त पारेपछि हाम्रो सेवा हुनेछ भनेर दुखित ऋषिले भनिसके पछाडि तब हलो र मुसलले के गर्नुभयो त भन्दा स्मरण गरेर चिन्ता नगर्नुहोस्, त्यसको बाद मैले गरिदिनेछु भन्नुभयो। त्यस पछाडि त्रिवेणी, प्रयाग, महापातक नष्ट हुने सेतुबन्ध हुँदै विभिन्न विभिन्न तीर्थहरूमा जानुभयो। को त भन्दा बलरामजी। नदीलाई नै यतै तानिदिनुहुन्थ्यो हलो जोतेर, त्यस्तो बलवान। लौ त प्रभु, अब के सुन्ने इच्छा छ भनेको खण्डमा चराचर जगतका विभिन्न गाथाहरू हजुरबाट मैले सुन्दै आइराखेको छु, जसमा खण्डमा कृष्णले सँगसँगै पढ्ने साथी थिए अरे एकजना अति सुशील साथी, अति करुणामय, अति दयामय, साह्रै मिलनसार साथी। उनको नाम के थियो त भन्दा सुदामा। अति राम्रा सुदामा। सुदामा नामका ब्राह्मण जो कृष्णले के गर्नुभयो, सान्दीपनि गुरुसँग ज्ञान सिक्नुभएको, कृष्ण बलरामसँगै गएर पढ्नुभएको। त्यतिकैमा कृष्णको सबैभन्दा मिल्ने साथी, कहिले कहिले मिल्ने साथीहरू हुन्छन्, छोरी छोरीहरू मिल्ने मिल्ने भयो भने आमाहरूले मितिनी लगाइदिन्छन् नि, कहिले पहाड पहाडतिर देखिन्थ्यो, अहिले त त्यो हरायो कि है, छ असाध्यै मिल्छन्, खै एउटैसित बिहा गर्लान् जस्तो गर्छन् नि यिनीहरू त भन्छन् कहिले कहिले आमाहरू, होइन, हाँसो गर्दै सुनिन्छ कहिले। हो त्यस्तो अति मिल्ने, एउटै बेन्चमा बस्ने, सधैँभरि नजिकै बस्ने, सधैँ सबै विचारहरू मिल्ने कृष्ण र बलरामको साथसाथमा हुनुहुन्थ्यो साथी सुदामा। यत्रो समय मिल्यो, कृष्णका छोरा नाति हुन थालिसके, कृष्ण बुढो हुन लागिसके। अब त्यो सुदामा भन्ने कहाँ गएको थियो, त्यसको गाथा मलाई सुनाउनुहोस् भनेर सङ्केतमान महाराज परीक्षितले शुकदेव स्वामीको उपरमा सोध्नुभयो। हुन्छ, मैले सुनाउँछु है। सुदामा नामका ब्राह्मण जसले पढे कृष्णसँगै ज्ञानी थिए, उनी सुदामा नाम गरेका कृष्णका परम प्यारा मित्र ब्राह्मण भक्त हुनाले अब के गर्थे त भन्दा उनी सुदामा गाउँ आफ्नै नामबाट चर्चित थियो गाउँ,
जस्तै अलि विद्वान भएछ भने फलाना बाहुनको गाउँ हो त्यो फलाना भन्छन् नि है, भन्छन् फलाना गुरुको घर त्यतै छ, गुरुको गाउँ त्यही हो भन्छन्। हुन त गाउँ कहाँबाट गुरुको हुन्थ्यो र, तैपनि फलाना गुरु बस्ने गाउँ त्यही हो भनेर बताउँछन्। त्यसै गरेर सुदामा गाउँमा बस्नुहुन्थ्यो अत्यन्तै खुसीको साथमा, साधारण परिवारमा, अति सुन्दर परिवार जसमा अति सुशील अति ज्ञानी श्रीमती थिइन्। श्रीमतीको नाम थियो सुदामाकी श्रीमतीको नाम सुशीला। अति माया गर्ने श्रीमान श्रीमती अति करुणामय एउटा अर्कामा निहित भएर रहनुहुन्थ्यो। समय बित्दै गयो, सुदामाले सधैँभरि कर्मकाण्ड गरेका छन् भएर श्राद्ध गर्ने हुन्, दिनभरि श्राद्ध गरेर 500 रुपियाँ लिएर आउँछन् है। चामल महँगो, नुन महँगो, कोही अतिथि आउँछन् सत्कार गर्नु पर्यो, केही छैन कसो छैन लाउन। यो हाम्रो बाहुनको जातलाई फेरि खान पुग्दैन पनि पुग्छ, मिठो खान पुग्दैन, लाउन पुग्दैन। यसो टाला हालेको कपडा कति दिन्छन् कति लाउन नि पुग्छ, फेरि राम्रो लाउन पुग्दैन, होइन त? हो नि। अब परेकाले बेहोरिया छ र थाहा छ, नपरेकालाई के थाहा त नि, त्यस्तो हुन्छ। यसो अब त्यो पिर कसलाई पर्छ त भन्दा छोरी मान्छेलाई पर्छ पर। भान्सामा उही छ, एउटा नरनाथ आए, मान्यजना आए, टिका लाउनु पर्यो, दक्षिणा दिनु पर्यो, मिठो खुवाउनु पर्यो, अति गाह्रो आमालाई। जब सुशीलाले के भनिछन् त भन्दा एक दिनको खण्डमा बेलुकी सत्रमा बस्ने बेलामा बुढासँग सरसल्लाह भएछ। ए बुढा भन्दा हजुर तपाईँका साथी त राजा हुन् नि, थाहा छैन तपाईँलाई भन्दा हो थाहा छ, यति ठुलो राजा छन् साथी, सँगै पढेका, सँगै खेलेका, सँगै हुर्केका, तपाईँहरूको विचार पनि मिल्ने, सम्पूर्ण यति राम्रो हुनुहुन्थ्यो। हजुर जानुहोस् है कृष्णको दरबारमा जानुहोस्, केही पाइ पो हालिन्छ कि है भनेर आशाले सुशीलाले भन्न थालिन्। अब म यति गरिब, यति निमुखा, यस्तो टुरो जस्तो छु, कोही नभएको जस्तो छु, म यति साधारण छु, म कसरी जाउँ के गरौँ भन्दा ध्यान सधैँभरि दिनको 10 घन्टा तिमीलाई जप गरेर के पायो त नि भन्छन् बुढीले, होइन? गाईलाई घाँस काट भन्ने बेला खालि जप गरेर बसेछ, जप गरेछ खालि हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण भनेको छ। जाऊ यसो साथी हुन् केही यो त भइहाल्छ कि। कृष्णलाई अर्थात् श्रीमतीले भनिसके पछाडि किन नमान्नु? श्रीमतीले भनेको मान्दाको अर्को दिनबाट सम्बन्ध सकिन्छ फेरि है, नमान्दाका दिनबाट सम्बन्ध सकियो, मान्दाछन् अँ हजुर हो भनेर सबै। कलियुगमा पनि त्यही छ अब, होइन त नि? हाम्रो परेको छैन, परेपछि हामी पनि त्यही हो अब है। यथेरसम्म कहाँ के कसो के है, हरि शरणम त्यस्तो पो हुन्छ त नि। भनिसके पछाडि सुशीलाले भनिन् हो त रानी ठिकै भन्यौ, म जान्छु लौ त ठिकै छ। अति गरिब अति साधारण परिवार, सधैँभरि जप गर्ने भन्ने बोलाउँछन् बाहुनले, एका पाठ गर्न आऊ भन्छन्, म त बिहान 11 बजीसम्म जपै गर्नुपर्छ, गाईले घाँस हाल्ने बेला 1-2 बज्छ भन्छ। एउटा श्राद्ध गर्न पाउने त्यो अरू पनि सक्दैन। अति ध्यानी भगवानका परम भक्त सुदामा। समय बित्दै गयो, एक दिनको खण्डमा त्यही भन्नुभएको, त्यही भने अनुसार जान्छु हुन्छ त नि ठिकै छ, तिमीले भन्यौ भनिसकेपछि मान्नु पर्यो, लौ त बा मान्दिनु पर्यो, नमानिसकेपछि सुख छैन, तिमीले भनेको नमाने पनि सुख छैन, जान्छु भन्नुभयो। कृष्ण जानको लागि तयारी हुनुभयो। अलि पर अलि पर कसरी जाने के जाने। अब सुशीलाले के लैदिने होला त भन्दा पहिले पहिले गाउँघरमा पनि हुन्थ्यो, हामीले पनि गरिन्थ्यो, तपाईँहरूले पनि गर्नुभयो होला। खट्टे खानुभयो, आमा खाना हो खट्टे, खट्टे खाने भन्थे नि, मकै खाने भन्थे है। त्यो कनिका चामलहरू भुटेर त्यो खाने हो, गहुँ भुटेर थोरै सिलाम, थोरै भेली, थोरै चिनी इत्यादि राख्ने अनि खाने, त्यही खाजा कति मिठो होइन त हो। त्यस्तै त्यसलाई खट्टे भन्छ। चामल भुटेकोलाई खट्टे भन्थे, त्यही हो। सिरमलाई भुटेको कि चामल? सिरम चामल हो, चामल भुटेको खट्टे हो, त्यही भुट्दैछन्। अब कृष्णलाई के खुवाउने भन्दा सँगै पढ्ने बेलामा यही खान्थ्यौ तिमीहरूले खाजा भनेर, यही खान्थ्यौ, यही कुटुरो पारेर दिएकी थिएँ, यही दिन्छु भनेर अलिकति बल्ल बल्ल मागेर अर्थात् यज्ञ गरेर लिएर आएको चामल, अक्षता बिनेर बचेका चामलहरूको खट्टे भुटिदिन्। लौ कृष्णलाई यही लगेर दिनु होला हजुरले, हवस्। त्यसै गरेर खट्टे सुशीलाले खट्टे दिएर सानो झोली बनाएर पठाइदिनु हो। अब सुदामा कृष्णको घरमा जानु पर्यो। दरबार छ अरे कति टाढा, हिँड्दै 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 हिँड्दै। पहिले त हिँड्दा पनि कति आनन्द हुन्थ्यो, हिँड्ने बाटो पनि थाहै राजमार्ग जस्ता हुन्थ्यो के। मान्छे हिँडिराखेका छन्, यो बाटो मान्छे हिँडिरहन्छन्, पिरै हुन्न, ए बाघ भालुले खाला भने चिन्तै हुन्न, मान्छे हिँडिरहन्छन्। अलि पर अर्को भेटिन्छ, अलि पर अर्को भेटिन्छ, कोही मिलमा सामान कुटाएर आउँदै गरे हुन्छ, कोही दाउरा लिन जान लागेको हुन्छ, गाउँभरि पल्लो घर अर्को कराउँछ, उतातिर केटाकेटी कराउँछन्। अहिले गाउँ जाने रामे रुमे सुनसान, आफै बोलेको आफैलाई फर्काउँछ भित्तोले आवाज, कोही छैन बोलिदिने, होइन त?
नबोल्दा बोलाउने कोही छ, नबोलिदिने कोही छ। तपाईँहरू सबै झर्नुभयो, हामीलाई नि यतै लिएर आउनुभयो, हामी नि अब यतै सुनिदिने, यतै छ नि, यतै आउनु परेन, होइन त? त्यसरी अब जब जान थाल्नुभयो, घरबाट निस्किनुभयो साइद पारेर सुदामा। सुशीला अब बुढा आउने भए, धन सम्पत्ति लिएर आउने भए, अहो पोको भरेर आउने बेला त फेरि मेरा राजा भनेर मसक्क बटारिन्छ नि छोरी मान्छेले त, है। अब धेरै धन लिएर आउने बेलामा ओहो बुढी आज 1 लाख रुपियाँ बाटोमा पैसा भेटायो भनेपछि हत्त न पत्त अँगालो मार्न जान्छ श्रीमती। ए बुढी आज कमाएर लिएर आएको सम्पत्ति थियो 1 लाख रुपियाँ बाटामा खै कहाँ खस्यो कहाँ खस्यो भनेपछि मुरमुरी एकैचोटि 100 डिग्रीमा जान्छ बुढीको रिस, जान्छ जान्न। आयो भन्दा खुसी, गयो भन्दा ठिकै छ त चिन्ता नगर्नुहोस् भन्ने, आयो पनि के को आयो त नि, ठिक छ पूजा गरौँला, यज्ञ गरौँला, कहीँ तीर्थ जाउँला भन्ने। त्यति धेरै हौसिनु पनि हुन्न, त्यति धेरै चिन्ता मान्नु पनि हुँदैन है। किनकि दुर्योधनलाई पहिले पहिले महाभारतको खण्डमा थियो नि, दुर्योधनलाई मार्नको लागि हर्ष र विस्मात दुवै भएपछि दुर्योधन मर्छ भनेर पञ्चपाण्डव मरे अरे भनेर सुनायो। ए मरे लौ ठिक छ, खुसी भएर गदगद भएको, होइन अरे पाञ्चाल हुन अरे भनेर फेरि विस्मात भएको, हर्ष र विस्मातको सम्मिश्रणले दुर्योधन मरेको थियो। त्यो थियो महाभारतको खण्ड। यसरी जब सुदामा जानुभयो, पर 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 जाँदै जानुभयो, अलि पर जाँदा अलि पर जाँदा अब केही देखिन्छ कि कृष्णको घर आउँछ कि ओडारमा बास बस्नुभयो। अलि पर जानुभयो, त्यो चप्पल फाट्यो बरा, चप्पल फाटेर फेरि सानो त्यो आफूले लगाएको धोती थोरै च्यातेर चप्पल बाँध्नुभयो, लाइन्थ्यो। चप्पलका फिता मात्र किन्न पनि पाइन्थ्यो, यसरी लगाउनेवाला फिता क्या पाइन्थ्यो नि, फिता किन्यो, चप्पलका तलका पाता हुन्थे फाट्दैन थिए, फिता चाहिँ चुट्टिन्थ्यो कहिले कहिले। चुट्टिसकेपछि फेरि फुस्किया फुस्की गऱ्यो भने अलिकति कपडा धागो बाँधिसकेपछि फुस्किन्थेन। अति जातबित्ती गरेछ भने थोरै काँटी खिल्ला गोब्दिने, त्यस्तो गरिन्थ्यो। काँडा बिजेर खुट्टामा यसो निला डाम हुन्थे, आँखो पऱ्यो भन्थे काँडा बिजेर। अहिले त्यतिका ए खर काट्ने बेला काटेका त्यही आँखा परेका कता गए गए यो हराए, होइन त? त्यसरी अलि पर अलि पर जाने क्रममा चप्पल फाट्यो, चप्पल समाउन सकिएन, के गर्नु कसो गर्नु भन्दा खाली खुट्टै जानुभयो। लौ अब चप्पल फुस्किराखेको छ, अलि दुईचोटि हिँड्ने बेला फेरि फुस्किन्छ, कति जोडेको जोडै गर्नु भन्नुभयो, खाली खुट्टा। अलि पर अलि पर जाँदा काँडो बिज्यो, फेरि काँडो निकालेर फाल्नुभयो, फेरि हिँड्नुभयो। हिँड्दै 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 जाँदा अब कृष्णको दरबार आउँछ है, कृष्णको दरबार आउँछ भन्ने बेलामा नजिकै बजार जस्तो देखियो। अब जानुभयो, जाँदा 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 जाँदैमा कृष्णको ठुलो दरबार देखिन थाल्यो, यत्तिकै राम्रो दरबार। दरबारबाट भित्र जाउँ भन्दा केही पनि छैन, कसो पनि छैन, कसरी जाने होला कृष्णको दरबारमा भित्र? द्वारपालहरू बसेका छन्, ठुला ठुला यति ठुला हात गरेका खुट्टा गरेका मुसल जस्ता मान्छे बसेका छन् है, ठुला ठुला बलवान मान्छे। अब त्यस्तो जोगी माग्ने जोगी आए जस्तो गरेर जोगी जस्तो देखे। अहिले त जोगी पनि भिआइपी र साधारण हुन्छन् नि, त्यस्तोलाई देखिसकेपछि कसले माया गर्ने कसले सम्मान गर्ने? द्वारपालहरूले भन्छन्, ए कहाँ जान लाग्यो बाजे? म कृष्णलाई भेट्न जान लाग्यो। ए यस्ताले कृष्णलाई भेट्न पाइन्छ? कृष्णलाई भेट्न त अलि औकात चाहियो नि, औकात। अभिमान बढेका द्वारपालहरूले भने। त्यस पछाडि होइन म जान्छु है जान्छु, मलाई कृष्ण भेटाइदियो भनेर धुरु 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 कृष्ण रुन्छ।
अब हाम्रो झाँकी कलाकारहरू आफ्नो झाँकी कार्यक्रम अगाडि बढाइदिनुहोस् त।
त्यसरी अब जब द्वारपालहरूको सामुमा सुदामा जानुहुन्छ,
आओ ए रानी रुक्मणी, आओ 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 ए द्वारपाल हो। ल
ओहो, आज यो मेरो द्वारकाधीश कति सुन्दर छ, मलाई आज कति आनन्द आउँछ। हे रुक्मिणी आऊ, हे द्वारपाल हो, गएर द्वारमा गएर बस।
हुन्छ महाराज।
खोइ महाराजलाई खोइ आसन लिएर आएको,
महाराज पक्नु सहित त म लिएर आइहालेँ।
छिटो आसन लिएर आऊ पहिला महाराजलाई।
दुईटा आसन लानु पर्यो, दुईटा।
चस्मा लाएर कति राम्रो भएर बस, जाऊ द्वारमा गएर बस। हे द्वारपाल हो।
हुन्छ महाराज। यता सुदामाजीको आगमन हुँदैछ। अब मुरली बजाउने छौ? कृष्ण मुरारी सुदर्शनधारी, कृष्ण मुरारी सुदर्शनधारी, बंसी बजाउने तिमी कहाँ छौ? मुरली बजाउने तिमी कहाँ छौ?
आज सबैको घरमा चुलोमा आगो बलेको छ, सबै खुसियाली भएर बसेका छन्, तर मेरो घरमा सधैँ कोलाहल। अनि अरूको घरमा 15-15 दिनमा एकादशी आउँछ भने मेरो घरमा सधैँ एकादशी आउँछ। हे प्रभु, आज सुशीलाले तपाईँको मित्र हुनुहुन्छ होइन, द्वारकाधीशको राजा हुनुहुन्छ अरे, जानु आशा अभिलाषा लिएर केही लिएर आउनु भनेर पठाएकी छन्। यत्रो घनघोर बाटो छुच्याउँदै आएको छु, मुरली बजाउने हे प्रभु कृष्ण तिमी कहाँ छौ? प्रभु तिमी कहाँ छौ?
भक्त सुदामा भएर आए, भक्त सुदामा भएर आए, तीन मुठी चामल साथीमा ल्याए, तीन मुठी चामल साथीमा ल्याए।
हे बाबु,
भन्नुहुन्छ, द्वारपालसँग भन्नुहुन्छ। अब
द्वारपाल, यो द्वारकाधीश हो।
हो हजुर।
अनि यहाँ त मेरो मित्र भगवान कृष्ण द्वारकाधीशको राजा हुनुहुन्छ अरे, मलाई भित्र जान देऊ न द्वारपाल हो।
ओहो, आजभोलि सन्त साधुहरू पनि बडो अचम्मका हुन थालेछन्। कहाँ हाम्रो द्वारिकाधीश महाराज, कहाँ यस्तो सन्त साधु हाम्रो महाराजको मित्र बन्नुभएको छ। तपाईँ बडो बिर्सेर अब वृद्ध शरीर स्मरण शक्ति गुमेर पक्कै पनि उल्टो विपरीत ठाउँमा आउनुभयो जस्तो छ। हजुर तपाईँ यो बाटो हुँदै जानुहोस्, फर्केर जानुहोस्, जानुहोस् फर्केर।
तपाईँ कहाँ यता आउनुभएको? उता जाऊ। हेर्दै पागल जस्तो हुनुहुन्छ। तपाईँ हाम्रो श्रीकृष्णको साथी भन्न कसरी सक्?
हे प्रभु
देखो देखो यो गरीबी,
भगवान,
ये गरीबी का कृष्ण के दर पे विश्वास लेके आया हूँ। मेरे बचपन के यार है मेरा श्याम, यही सोच कर मैं आस लेके आया हूँ। ओ अरे द्वारे पालो कन्हैया से कह दो, अरे द्वारे पालो कन्हैया से कह दो, तुम्हारे महल में गरीब आ गया है, तुम्हारे महल में गरीब आ गया है। भटकते भटकते न जाने कहाँ से, भटकते भटकते न जाने कहाँ से, तुम्हारे महल में गरीब आ गया है, तुम्हारे
बाटो नछेक द्वारपालो, बाटो नछेक। म बचपनको साथी हुँ, भगवान कृष्णको साथी हुँ म। सानो सानोमा हामीहरू सँगै कविता खेल्थ्यौँ, एउटै गुरुकुलमा बसेको हो द्वारपाल, एउटै गुरुकुलमा बसेको। मलाई जान देऊ।
ओ न सर पे है पगड़ी न तन पे है जामा, बता दो कन्हैया को नाम है सुदामा हो, बता दो कन्हैया को नाम है सुदामा। न सर पे है पगड़ी न तन पे है जामा, बता दो कन्हैया को नाम है सुदामा। ओ न सर पे है पगड़ी न तन पे है जामा, बता दो कन्हैया को नाम है सुदामा हो, बता दो कन्हैया को नाम है सुदामा। यता सुदामा भन्न थाल्नुहुन्छ।
हे द्वारपालो, मलाई जान देऊ। मेरो बचपनको सखा, मेरो मित्र द्वारकाधीशको राजा हुनुहुन्छ रे भगवान कृष्ण, मलाई दर्शन गर्न जान देऊ द्वारपाल, दर्शन गर्न जान देऊ।
द्वारपालहरू सल्लाह गर्न थाले, ए सुन सुन, बडो ब्राह्मण हुँदो रहेछ, हामीलाई पनि फेरि ब्रह्म हत्या लाग्न सक्छ। अब धेरै जिद्दी गर्नु भएको छ, आज कति दिन भइसक्यो यो द्वारमा बसिरहनु भएको छ, हामीले यति वचन पनि मानेन भने हामीलाई पनि फेरि ठुलो पाप लाग्छ। त्यसैले म नआउन्जेलसम्म उहाँलाई भित्र छिर्न नदिनु, बुझिस्? हुन्छ हुन्छ, सुन्नुहोस् त सुन्नुहोस्, हजुर भित्र नछिर्नु होला, म महाराजलाई खबर दिएर आउँछु।
हुन्छ हुन्छ।
द्वारिकाधीश महाराजको, द्वारिकाधीश महाराजको।
ओहो, भन द्वारपाल, के खुसीको सन्देश लिएर आयो?
महाराज बडो दुःखको कुरो छ महाराज, दुःखको कुरो।
के दुःखको कुरा भन न द्वारपाल।
हाम्रो द्वारा महाराज बडो वयोवृद्ध व्यक्ति आउनुभएको छ महाराज एकजना।
ओहो, तिमीले अनि केही भिक्षा दिएर पठाएनौ?
मैले भिक्षा दिन खोजेँ महाराज, तर उहाँले लिन मान्नु भएन। त भन्दै हुनुहुन्थ्यो महाराज, यता सुदामापुरीबाट आउनुभएको हजुरको बाल सखा सुदामा हुँ भन्दै हुनुहुन्थ्यो। हो महाराज, हो महाराज।
सुदामा,
ओ सुनते दौड़ी चली आए मोहन, सुनते दौड़ी चली आए मोहन, गले से लगाया सुदामा को मोहन हो, गले से लगाया सुदामा को मोहन।
सुदामा, मेरो मित्र, मेरो बाल्यकालको सखा, यत्रो दिनसम्म कहाँ गएको थियौ तिमी?
मलाई पनि आफ्नै सुदामापुरीमा काना आफ्नै कथा व्यथा छ, म हजुरलाई के वर्णन गरौँ।
अनि यत्रो दिनसम्म मेरो याद आएन होइन हजुरलाई?
धेरै आएको थियो काना, घरको समस्याले गर्दाखेरि यस्तै त हो नि गृहस्थी आश्रममा बसेपछि काना। हजुरको मलाई याद आएको थिएन होला, धेरै याद आएको थियो काना।
बस्नुहोस् मित्र, आसनमा बस्नुहोस्।
होइन होइन, म यो आसनमा बस्ने लायक छैन काना, म यहीँ बस्छु।
होइन होइन, मेरो आसन भनेकै आज हजुरको आसन हो मित्र।
यो आसनमा बस्ने सामर्थ्य ममा छैन कृष्ण, म यहीँ बस्छु।
होइन मित्र, यस्तो नभन्नुहोस्। आज हजुरले यस्तो भन्नुभयो भने मेरो के हुन्छ मित्र?
भगवान, मलाई कस्तो लज्जित भयो।
मेरो मित्रै मेरो आसन भनेको हजुरको आसन हो मित्र, बस्नुहोस्।
हे भगवान, कस्तो लज्जित भयो मलाई। अब कसरी बसौँ नबसौँ भने पनि उहाँदेखि आएको छु।
अनि यत्रो टाढाबाट आउनुभयो मित्र, हजुरलाई केही गाह्रो साह्रो त भएन नि मित्र?
वातावरण बाहिरका काँडाहरू छिछोल्दै पन्साउँदै पन्साउँदै आएको हुँ काना म।
हे रुक्मिणी, गएर करुवामा जल लिएर आऊ अनि पूजाको थाली लिएर आऊ। जाऊ छिटो जाऊ।
हुन्छ।